यहाँ सुतिरहेको थिएँ साथी हो, म अनि भिडियो एडिटिङ गर्दै थिएँ। बिहान उठेर 6:30 बजी उठेर गाडी देख्नुभएछ यो ठुलो लरी, त्यहाँनिर एउटा बाइकलाई ठोको होला, बाइकलाई नै केलाई ठोको, तर केही भयो जस्तो लागेन। तर चक गरेर म बिम्जिरहेको थिएँ, भए पनि तर्सी गएँ क्या त्यो सुनेर। अनि यसो हेरेको त यहाँनिर मान्छे जमिरहेछ, केही भएन होला जस्तो लाग्दैछ, किनकि हल्लागुल्ला भएको छैन। हैत्तेरिका, भगवान्को कृपाले, भगवान्को आशीर्वादले केही नहोस् भन्छु होइन। यार साथी हो, आजको दिनको एकदम मर्निङमा उठेर मुख पनि धुलाएको छैन होइन, टोइलेट जानु आँटेको थिएँ, उठेर त्यही एडिटिङ गर्दै थिएँ, डर पनि लाग्यो हौ पुरा। एकजना त म त केही भएको छैन होला भनेको, बाइक लड्यो मात्रै होला भनेको त त्यत्रो ठुलो गाडीले ठोकेको, अब पुरा सक गरेर चिप्लेर गएको थियो कि, चिप्लेर गएको आवाज आएको थियो। अनि अहिले एकजना यहाँनिरको मान्छे गएर आएको थियो, सोधेको त म त गएको छुइनँ, म त यहाँनिर सबै मोबाइलहरू सबै छाडेर बसिरहेको थिएँ होइन। एकजना त बेहोस भइरहेछ भन्दै थियो होइन, बेहोस भइरहेछ अरे। एकजना चाहिँ पुरा खुट्टा भाँचिए जस्तो छ भन्दै थियो। त्यत्रो ठुलो दुर्घटना भएछ यहीँनिर, मेरो अगाडि, आँखाको अगाडि सुतेको 100-200 मिटर अगाडि नै त्यस्तो भइहाल्यो। अहिलेको अहिले बिहानको बिहानै होइन, NH 48मा यस्तै हुन्छ, हाइवेमा कोही हेर्ने हुन्न, कोही हुन्न। अझैसम्म पुलिस पनि आएको छैन, एम्बुलेन्स पनि आएको छैन, खोइ कस्तो मान्छेहरू भेला त भएको छ, भगवान्को आशीर्वादले केही नहोस्। हे भगवान्, बिहान बिहानै के देख्नु पर्यो आज यस्तो दिन, ठिक छ र? किन नआएको एम्बुलेन्सहरूतिर, किन नआएको? त्यही छलो पर्दैछ, यत्रो टाइम भइसक्यो। एम्बुलेन्स त आए जस्तो छ साथी, एम्बुलेन्स आउँदैछ भर्खर, यत्रो आधा घन्टा बादमा एम्बुलेन्स आउँदैछ। अनि पहिल्यै फोन गर्नुपर्छ, पहिला पुलिसलाई चाहिँ फोन गरेछ, पुलिसहरू आएर अहिले पुलिसहरूले एम्बुलेन्सलाई बोलाएछ। एउटाको चाहिँ म गएको छैन, हेर्न सक्ने मेरो साहस छैन, ऊ एम्बुलेन्स आयो होला, दुईजना होला, हेर्नु गएन म त, साहस छैन, बिहान दुर्घटना हेर्न सक्ने मेरो साहसै छैन। मान्छेले बिहान बिहानै बिचराहरू के सोचेर निक्लिन्छ, के हुन्छ है, किस्मत यस्तै हुन्छ, दुःख लाग्छ, के गर्नु, दुःख लाग्यो भने के गर्नु सकिन्छ, हुने हुने भइगयो। हेलो साथी हो, गुड मर्निङ। अब गुड मर्निङ त के भन्नु होइन, त्यस्तो देखिहाल्यो बिहान बिहानै गुड मर्निङ भए पनि गुड मर्निङ भनिदिइहालेको तपाईँहरूलाई होइन। मेरो तर्फबाट चाहिँ सबैजनालाई गुड मर्निङ होस्, सबैजनालाई गुड मर्निङ भनेर भनिदिएको होइन। आज 10 तारिक भइसक्यो, यहाँनिर मेरो साइकल रेडी गरिहालेँ। के गर्नु अब, त्यस्तो कुराहरूलाई भुलाउनु कोसिस गर्नुपर्छ, किनकि जस्तो उपरवालाले यो चाहनु भएको थियो त्यस्तै भयो होला होइन, त्यस्तो पनि हुनसक्छ, त्यस्तो पनि सोच्नु पर्यो। अनि त्यसलाई मनमा लिएर दिनभरि त्यसलाई नै सोचिरहेको भने त हुन्न, अब आफू पनि अगाडि बढ्नु छ, सबै मान्छे अगाडि बढ्नु छ, सबै मान्छेलाई अगाडि नै जानु छ होइन, कसैलाई पनि पछाडि जानु छैन। जे हुनु थियो भइहाल्यो होइन, त्यसलाई सबैलाई अब अहिलेको लागि यहीँनिर बिर्सेर अब आगे बढ्नु कोसिस गर्नुपर्छ। एकदम राम्रोसँगले सुतेँ साथी, एउटा छिरिक छ्यास डिस्टर्ब नभई सुतेँ। सधैँ त एकदम राति 10चोटि बिम्झेर, ठन्डाले बिम्झेर कापी कापी होइन, जाडोले कपी कपी सुत्नु पर्थ्यो। आज त त्यस्तो केही भएन, यहाँनिर गरम छ, त्यो ठन्डाको त केही नामै आएन, किनकि चादर पनि थियो, त्यही माथि भित्र सुत्नु पाएको न, त्यही भएर एकदम राम्रो लाग्यो। धन्यवाद भन्छु साथीलाई, जसले मलाई यहाँनिर सुत्नु दियो, खाना चाय पानी सबै खिलायो होइन, सुत्नु दियो। योभन्दा अरू के गर्नु सक्छ मान्छेले? यति गरिदिनु, यति गरेपछि अरू के चाहियो मान्छेलाई होइन? यति गरिदिनु सक्ने यस्तो मान्छे पाउनु यो संसारमा साह्रो छ है। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। फोनको चार्जको लागि पनि ठाउँ थियो, मैले राति लगाएको थिइनँ, अहिले बिहान उठेर लगाएको थिएँ। कति फिलहाल चाहिँ यहाँदेखि अब निक्लिनु आँटेको। त साथी, यो घाम त झुल्किसक्यो, यता माथि छ, देखेको छैन यो ब्रिजले गरेर, ब्रिजको तल भएर म उता पारी सुतेको थिएँ। जानुपर्ने यता, यता जानुपर्ने, साइकल यहाँ छ। साइकल 8 बजीदेखि मैले सुरुवात गरेको थिएँ होइन साइकल अहिले 9 बज्ने बेला भयो। बहुत साह्रो भोक लागेको छ होइन, केही खाइलिनँ भनेर सोचेको। हेरौँ के पाउँदो रहेछ यहाँनिर। एउटा ठेला गाडीमा, एउटा गाडीमा यहाँनिर के के बेच्दो रहेछ, के के सोधिलिन्छु म, के के बेच्दो रहेछ हेरौँ। पैसा पनि छैन अहिले हातमा, अनलाइन गुगल पे से भयो भने भयो, भएन भने त अब खानु पनि पाइँदैन। 10-15 किलोमिटर अगाडि त आइसकेँ। कौन सा राइस क्या है? राइस है?
राइस 50।
हाँ। वही। हाँ। मैं आसाम का है।
आसाम। किधर जा रहे?
अभी गोवा की तरफ जा रहा हूँ।
चामल लिएको, राइस लिएको अलिकति। ए, चामल चटनी हो। साम्बार। ठिक। ए, बिहानको नास्ता यो हो। यहाँ स्पुन पनि दिएको रहेछ, स्पुनमा खाऊँ न त आज। यो चटनी हो नरिवलको, यो चाहिँ साम्बार होला, यो चाहिँ साम्बार हो के हो थाहा छैन, साम्बार त होइन होला, चोक्टा सोक्टा केही छैन। यो चाहिँ भात हो, भुटेको भात भनौँ न नेपालीमा भनौँ भने चाहिँ। ठिक छ, राम्रो छ। लेमन राइस हो यसको नाम चाहिँ, लेमन राइस भन्छ होइन। बेङ्गलोरमा त भात मात्रै दिन्छ, यो मात्रै भक्कु दिन्छ अनि 30 रुपियाँ लिन्छ। यहाँ कति लिन्छ थाहा छैन होइन। लेमन राइस हो यसको नाम। बस। बस। दुईवटा इडली लिएको, ठुल्ठुलो रहेछ इडली पनि। पहिला इडली लिएको भए राम्रो हुन्थ्यो रहेछ। यो चाहिँ नरिवलको चटनी। यसरी काट्नु पर्यो, यसरी लग, यसरी चबाल। पुदिना पनि लगाएको छ, एकदम A1 भइरहेछ। मेरो गोप्रोले त धोका दिइहाल्यो होइन, गोप्रो त्यही भएर अब यो इन्तजाम गर्दैछु। यसलाई मैले यहाँनिर बेका काक्राक पुप्रुक बनाएर यहाँनिर चेप्नु, अब यसलाई बाँध्नु खोजेको। यसलाई यहाँ बाँध्यो भने यहाँनिर मोबाइल लगाएर तपाईँहरूसित अगाडि रेकर्डिङ गर्दै बात गर्न सक्छु। यसले बाँध्नु आँटेको।
ಯಾವ ಊರು?
आसाम। स्टार्टिङ केरला।
ಕೇರಳ. ಅಲ್ಲಿಂದ ಬಂದಿ?
केरला, कन्याकुमारी, रामेश्वरम।
ಈಗ ಎಲ್ಲಿ ಹೊಂಟಿ?
गोवा। ಮತ್ತೆ? गोवा, गोवा।
ಗೋವಾಕ್ಕೆ ಹೊಂಟಿ?
उनीहरू यहाँ काम गर्ने मान्छेहरू खानु आएको होला। यहाँनिर मैले यो जुगाड लगाएँ, देख्नुभयो? यसो बाँधेको छु, हेरौँ कति दिनको लागि हुने हो थाहा छैन होइन। ग्यारेन्टी पर्मानेन्ट त हुन्छ भनेर चाहिँ म ग्यारेन्टी दिइनँ, तर पनि मैले जुगाड चाहिँ गरेको छु। यसरी फिटिङ गरेको छु। यहाँ फोन देख्नुभयो होला नि, त्यो अगाडिबाट यसरी देख्छ, साइकलमा अगाडिबाट यसरी देखिराख्नु भएको होला। यो यसरी छ। हेरौँ कति बेर टिक्दो रहेछ। फोन चाहिँ गिरेर फुट्यो भने चाहिँ खतम, त्यहाँदेखि चाहिँ भ्लगिङ गर्नु खतम हुन्छ यो। 100को स्पिड, 100 किलोमिटर पर आवर स्पिडको रुट हो यो साथी हो। देख्न सक्नुहुन्छ, 100को स्पिडमा जान्छ। 100 त लेखेको छ, अझै योभन्दा धेरै पनि जान्छ। गाडी एउटा आएपछि म देखाइदिन्छु कस्तो पार हुन्छ त, हेर्नुहोस्। स्वाइँ स्वाइँ। यो बाइक हेर्नुहोस् है, बाइक नर्मल बाइक हो यो। गाडी आउँदैछ हेर्नु है, गाडी, गाडी, गाडी हो। यो अन्त ओरिजिनल कर्नाटक, जहाँसम्म आँखाले भ्याउँछ हेर्नु, जहाँसम्म देखेको छ सब खेती नै खेती। कति किसिमको खेती छ, कति भेराइटीको, कति भेराइटीको खेतीहरू छ। सबै एउटा होइन, अनेक किसिमको खेती छ। जहाँसम्म तपाईँ आँखा पुग्छ तपाईँको, त्यहीँसम्म छ खेती, खेती। त्यही छ, घर छैन, बारी छैन, केही देख्दैन, अन्ली खेती मात्र देखिन्छ पुरा।
ल 360मा पनि देखाइदिएँ तपाईँहरूलाई मैले। करिब 1 बज्न आँट्यो होला। आजको दिनको फर्स्ट टोलगेट पाइयो। त साथी, यो पछाडि तपाईँहरूले फ्याक्ट्री देख्नुभएछ कि? यस मिल फ्याक्ट्री हो यो। राइडरहरू, युट्युबरहरू, राइडरहरू स्वाइँ स्वाइँ जान्छ। यिनीहरू त 1 किलोमिटर पुग्यो। हामी बोल्दा बोल्दा नै तिनीहरू त 1 किलोमिटर पुग्यो साथी हो। गोलो गोलो डब्बाहरू देखिँदैछ नि यिनीहरू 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 यिनीहरू। यो फ्याक्ट्री हो, बहुत ठुलो फ्याक्ट्री छ। गुजरातको कुन फ्याक्ट्री अरे, गुजरातको कम्पनी कुन चाहिँ एउटा कम्पनी अरे, अम्बुजा न के भन्दैछ। अम्बुजा त मैले सिमेन्ट सुनेको थिएँ, यहाँनिर त खोइ सिमेन्ट बनेको कि के बनेको थाहा छैन। धुलो त धुलै धुलो छ होइन, धुलो धुलो छ। तर पुरा त्यो उयो रक्सीको हुन्छ नि, रक्सी पारेको बादमा लास्टमा त्यो बनाउँछ नि, त्यो के अरे, त्यसलाई के भन्छ मैले भुलिगयो नाम पनि। त्यो सेम टु सेम त्यही बनाएको छ। के पङ्खा देख्नु भएको छ होला नि, यो पङ्खाहरू यस्तो तामिलनाडुमा पनि थियो, भक्कु थियो। यस्तो जहाँ जहाँ हुन्छ त्यहाँनिर हावाले भक्कु सताउँछ, कालो सताउँछ हावाले। यस्तो यस्तो भेट्नु थाल्यो यहाँ पनि। अब हेरौँ कहाँसम्म रहेछ हौ। Heavy vehicle line 3, bus truck line 2, car 1। यो उताको लाइन सबभन्दा फास्टको लाइनमा कारहरू कुद्छ अरे, कार जिपहरू। सेकेन्डमा बसहरू, ट्रकहरू, ठुल्ठुलो उयोहरू चाहिँ, ठुल्ठुलो लोरीहरू चाहिँ यो फास्ट ट्र्याकमा यो छेउमा भएको, यो सेतो आँसदेखि उता भएकोहरू चाहिँ लोरी, ठुल्ठुलो लोरीहरू, 10 टका 20 टका भएकोहरू। फेरि बाइक हिँड्ने बाटो हो यो, यो साइकलको लागि होइन नि। फेरि साइकलको लागि कसले सोच्दैन आजभोलि, साइकलको लागि बाटो छैन। बाइकको बाटोमा हामीलाई साइकलमा हिँड्नुको लागि सजिलो हुन्छ। त्यही हो, हेलमेट सेलमेट छैन, बिचबाट हिँडिदिन्छ। बाइकवालाहरू पनि कालो छ नि। बिहानदेखि 70 किलोमिटर चलाइसकेछ, अहिले बजिसक्यो तपाईँको 5। बल्ल अलिक सिधा सिधा बाटो भेटेको छ। अघि त ज्वरो आउला जस्तो पनि लागिरहेको थियो, म त डर पनि लागेको थियो। भगवान्को कृपाले बिमार चाहिँ नहोस्, बाँकी त सब म हेरिहाल्छु नि। तामिलनाडुमा जस्तो, केरलामा जस्तो सादा फुडहरू यतातिर पाइँदैन। बेङ्गलोर टाउनमा 30 रुपियाँमा पेट अघाउँछ नास्ता पनि पाइन्थ्यो, लन्च पनि पाइन्थ्यो 30 रुपियाँमा। 30 रुपियाँ, 40 रुपियाँ, धेरै भनेको 50 रुपियाँमा पाइन्छ। लेमन राइसहरू पेट भर्ता पाइन्छ 30 रुपियाँमा। तपाईँको यो बाटोमा चाहिँ अब धेरै जस्तो 90% चाहिँ ढाबाहरू छ। ढाबाहरू, पन्जाबी ढाबा, हरियाणी ढाबा, होटलै कम छ एकदम। देख्नुभएछ नि साथी हो, यो मसिनहरू यिनीहरू सबै देख्नुभएछ नि। यो के हो थाहा छ? यो दाल हो, रहरी दाल जस्तो छ, सानसानो बिन्स जस्तो छ, रहरी दाल जस्तो छ, तर रहरी दाल होइन अरे, दाल होइन अरे यो। यसले तेल बनाउँछ अरे। अहिले मिसिनमा हाल्दैछ, यहाँदेखि मान्छेले मिसिनमा हाल्छ। मैले रेकर्ड गरेको छु, तपाईँहरूलाई स्क्रिनमा देखाइदिइहाल्छु होइन। मिसिनमा हाल्छ, यहाँदेखि हाल्दैछ, अनि यहाँदेखि यहाँनिर चाहिँ सबै टुक्रेर त्यो पत्ता पत्ता यहाँ, अनि उतातिर धुलो यहाँ, खोस्टाहरू अर्कोतिर, खोस्टा यतातिर यहाँनिर पनि गिरिरहेछ, त्यसरी गर्दैछ। यो मिसिन रहेछ, यिनीहरूले यहाँदेखि टिप्दै हाल्छ, अनि दाल चाहिँ उतातिरबाट यहाँबाट एउटा बाकेटमा डाइरेक्ट सुक्खा गिर्दो रहेछ, मतलब दाल मात्र, केही अरू सामान नगिर्दो रहेछ, त्यो दाल मात्र गिर्दो रहेछ। तर दाल होइन अरे यो, ओइलको लागि अरे, ओइल निक्लिन्छ अरे यसको, ओइल हुन्छ अरे यसको, के ओइल हुन्छ थाहा छैन, तर खाने ओइल हुन्छ अरे, सब्जी खाने ओइल बनिन्छ अरे यसको। राम्रो लाग्यो आइडिया चाहिँ होइन। यो मिसिन रहेछ, थुप्रैजना चाहिँदो रहेछ हाल्ने। यो यसले केलाउँदैछ, यसले अलिक जमेकोलाई उयो गरिदिँदैछ लाठीले, अनि यो बाजेले पनि त्यो अलिअलि हाल्दैछ, जमेकोलाई अलिअलि कम गर्दै हाल्दैछ, अनि यतातिरबाट टोकरीमा डाइरेक्ट दाल भएर निक्लिँदैछ। अब यो दाल चाहिँ गएर ओइल बनिन्छ अरे। उतातिर बस्तामा पनि देख्नुभएको होला, बस्तामा पनि, यहाँनिर बस्तामा पनि हालेर राखेका छन्।
साथी हो, यो तपाईँहरूले मेरो पछाडि देख्नुभएको एउटा यो मन्दिर हो। यो पछाडि यो खडा भइरहेछ नि त, यो एउटा जैन टेम्पल हो, जैन टेम्पल हो, मन्दिर हो भनौँ न, टेम्पलै भन्छ उनीहरू पनि, जैन टेम्पल हो। यहाँनिर उयोहरू स्ट्याचुहरू बनाएर राखेको छ, मान्छेको स्ट्याचुहरू बनाएर राखेको छ। मन्दिर छ यतातिर, त्यहाँनिर मन्दिर छ, यहाँनिर चाहिँ स्ट्याचु बनाएर राखेको छ, देख्नुभयो। यहाँदेखि लिएर यहाँदेखि यहाँनिर यो चाहिँ मन्दिर हो, मेन मन्दिर चाहिँ यहाँनिर छ। साथी हो, बेलुका भयो, लाइटहरू बलिरहेको गाडीको देख्नु हुँदैछ होला। अब हेर्दैछु अगाडि के हुन्छ, या त पेट्रोल पम्प हुन्छ या त फेरि मन्दिर हुन्छ, त्यही यो दुइटा त छ मेरो, रातिको आसियाना भन्ने होइन, भइ नै छ भने त अब जङ्गलमा कता सुताइ हुन्छ त्यस्तो।
अघि दिनमा लिएको चप्पल 134 लेखिरहेछ, बुढो चप्पल, यो जमानाको सौ साल पहिला पनि थियो होला यो चप्पल, यस्तै लिएको किनकि काहीँ गिरेर जाइहाल्छ, यसको केही काम छैन। खालि बेलुकीको बेला नुहाइधुवाइ गर्दा लाउने थिएन कि, यत्तिकै खाली खुट्टा भइरहेको थियो। बिहानको चिसो हुन्छ, चिसो नभए त खाली खुट्टा पनि हुन्थ्यो, ठन्डा हुन्छ नि, त्यही भएर यो 7 नम्बरको लिएको 134 लिएछ, 140 लियो, ठिकै छ, केही छैन। 6 रुपियाँ 34, 6 रुपियाँ धेरै लिएछ।
हेलो साथी हो, म अहिले टेन्सन लगाइहालेँ होइन, टेन्ट लगाएर पनि पसिहालेको, टेन्सन जति छ त्यति खाएर अब सुत्नु लागेको। त साथी हो, आजको लागि यति नै, फेरि अर्को एउटा भिडियोमा भेटौँला। Bye bye, good night.